नमस्ते साथीहरू, welcome to my YouTube channel and vlog. Like, comment, share र सब्सक्राइब गरिदिनु होला। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म फेरि पनि खुटी लिन जान लाग्छु बजारतिर। खुटी त लिन गएको गाई हो। अनि यहाँ फेरि मेरो दाजु मेरो बहिनीहरूले मल हाल्दै हुनुहुन्छ। मेरो दाजुले यहाँ मल, दाजु राम्रोसँग खनिस्, म त गएँ। म चाहिँ मेरो गन्तव्यतिर लाग्न पर्ने हुन्छ साथीहरू। साथीहरू चराचुरुङ्गीहरू कराइरहेछन्, ऊ ब्याकग्राउन्डमा सुनिराख्नु भयो होला। खतरा कोइलीको मिठो स्वरले यो आवाज सुन्दै हुनुहुन्छ, कस्तो राम्रो। ऊ ब्याकग्राउन्डमा सुनि नै राख्नु भयो होला होइन। बाटो ब्लक भएको साथीहरू, ऊ यति त्यो हरियो लागेको ठाउँमा, नत्र भने म यहाँ यताबाट जान्थेँ। बाटो ब्लक भएर यो बाटै बाटो मुन्टिन जानुपर्ने अवस्था आएको मलाई। बाटो ब्लक भएपछि यस्तै हो साथीहरू, जताबाट बाटो छ त्यतैबाट मुन्टिन जानुपर्छ। यतातिर पनि यहाँतिर यता हो, यतातिर पनि बुङ्गुरै बुङ्गुरहरू छन्। ए त्यसतिर बसिरहन् के, तर म राम्रोसँग देखाउँदैन। हो हामीले पहिला यहाँ पनि पाल्यौँ, कति वर्ष पाल्यौँ पहिला यहाँ माथि हाम्रो घरदेखि यहाँसम्म पुऱ्याउन आउँथ्यौँ हामीले दाना। अहिले पनि त हाम्रो घरदेखि पनि फेरि माथि कहाँ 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 पुऱ्याउनुपर्छ। हामी त सबै भाडामै हो कि, सबै भाडामै। जहाँ पाले पनि माथि पाले नि यहाँ पाले नि त्यही भाडामै हो। हाम्रो घरको छेउछेउतिर पाल्न दिनुहुन्न, त्यही भएर हामीले भाडामा पाल्छौँ, जहाँ फार्म छ त्यहीँ पाल्छौँ। आउँदा आउँदा चाहिँ म यहाँ चाहिँ यो चियाबारीनिर आएँ। चियाबारीमा चियाबारीमा भन्दै मलाई यो चाहिँ चियाबारी जस्तै लाग्छ, कस्तो दामी लाग्छ। म जहिले पनि यो बाटो आउनुपर्छ नि, म यो घर हेरिरहेको छु कि यो चाहिँ एउटा अफिस हो क्या, त्यस्तै लाग्थ्यो मलाई, त्यस्तै लाग्थ्यो। अस्तितिर हेर्ने बेला चाहिँ यो यहाँ त्यो हरियो घाँस भएर मलाई कस्तो राम्रो लाग्छ यो घर। अन्त बस्नु भएको छ अङ्कल, म त फेरि पनि मुन्टिन आइहालेँ। म त यहाँ बनाइरहेको छु नि, दिनु हालिदिनु एक बोरा।
त्यो भिडियो किन बनाएको?
त्यो मैले यो युट्युबमा हो नि त आन्टी। होटल अङ्कल धेरै ठुलो त होइन, चान्चुने कि चान्चुने झारा कटाउ बच्चा। अङ्कल कहाँको हो? यहाँ बाहिरको हाल्ने हो कि यहाँको हो? होइन कि उता यहाँको के तपाईँको छ? नै म जान्न, यहाँकै हाल्छु म। लाउनुहोस् अङ्कल पैसा, हाम्रो पैसा।
के हो उ भन नि त, हामी पनि लाइक गर्छौँ।
अङ्कलले गर्नुभएको कि तपाईँले पनि गरिदिनुहुन्छ?
त्यही हो, एउटै हो।
ए म लिएर यहाँ। ए धन्यवाद आन्टी, धन्यवाद भन्नुभयो, धेरै धेरै धन्यवाद। ल ल बस्नलाई uncle aunty, bye bye.
Bye bye.
चाहिँ म चाहिँ अब फेरि मेरो घरतिर लाग्न पर्ने हुन्छ साथीहरू। मैले सबै प्याक पनि गरिसकेँ कि अब रहर हो नि त, रहर यसरी पैसा उचाल्दै हिँड्ने। अनि अहिले फेरि साथीहरू म फेरि टाउकोमा बोकी बोकी लास्टै मेरो टाउको पनि दुख्यो क्या, किनकि भारी बोकिराख्नुपर्छ नि त हो। त्यसैले पनि मेरो टाउको पाटी गएको छ क्या दाना बोकी बोकी। अनि यहाँ हिजो मल हालेर पनि होला यहाँ कुम पनि लाग्छ दुखेको छ, हातहरू दुख्यो त्यही भएर। अनि डोरीले त अनि यहाँ र यहाँ भेटाउँछ नि त, अनि त्यही भएर यहाँ दुखेर टाउकोमा लगेर जाँदैछु। वहाँ तलबाट ल्याऊँ, जतिसम्म लैजान सक्छु त्यतिसम्म लैजान्छु, टाउकोमै लैजान सक्यो भने आधा बाटोमा फेरि बोकेर लैजान्छु। तर मैले चाहिँ यस्तै घरसम्म नै पुग्ने मेरो इच्छा छ। हो टाउकोमा हालिदिएर माथि घरसम्म पुगेरै ड्याम्म लगाएर फालिदिन मन छ, तर के गर्नु अहिले आधा बाटोमा अहिले मैले बोक्न सक्दैन। अनि मैले टाउकोमा बोक्न सक्दैन, कुममै बोकिहाल्छु कि अहिले। ए यो उचाल्न सक्दैन त यसमा टाउकोमा। अहिले फेरि मैले अहिले राम्रोसँगले झोलामै बोक्नुपर्छ कि अहिले। हो तर मैले चाहिँ सक्दैन है अहिले घर जाने बेला छ नि त, अहिले मैले अहिले बोकेर लगिसकेको छु, अहिले त उचालेर लगिरहेको छु। साथीहरू मैले बोक्न पनि सकिनँ होइन, मैले भनेको थिएँ नि म सक्दैन भनेर, तर तल्लोबाट चाहिँ यहाँसम्म चाहिँ लिएँ, यहाँ बिचसम्म चाहिँ म ओह तल्लोदेखि नै लिएको नि त साथीहरू। त्यही भएर जस्तै अहिले फेरि टाउको दुख्यो कि, टाउको दुख्दा हो कुम दुख्छ, कुम दुख्दा टाउको दुख्छ। म त अहिले हेर्दा बस्दिखेँ लास्टै धौन्छ यार, यसरी टाउकोमा लिँदा त बरु बोकेरै लिन सजिलो हुन्छ त्योभन्दा त। ए अब म चाहिँ मेरो घरतिर चाहिँ आइपुग्न लागेँ।
फाइनल्ली अझै चाहिँ यहाँदेखि त्यहाँ कति हो कति यति माथि धौ भएर बसेको छु टाउकोमा लिली। अब चाहिँ साथीहरू अब घर त जानु परिहाल्यो नि होइन। एकछिन बिर्सेपछि त यतातिर जाम लागेर फेरि लोट्न है। एकदम बाटो नि झन् खतरा छ, राम्रो ठाउँमा बसेको छु र फेरि यहाँ। अब घर त जानु परिहाल्यो नि होइन। मैले बोकिसकेँ कि अब घर जान लाग्छु। म चाहिँ अहिले चाहिँ घर आइपुगेँ साथीहरू। अब यस्तो बम पट्का जस्तो फालिदिन्छु नि, ए बम पट्का जस्तो फालिदिन्छु। मेरो घरमा चाहिँ आमाले जार बनाइराख्नु भएको रहेछ। म फेरि बल्ल फेरि कुटी लिएर आएको नि त। म एकछिन बिर्सिन्छु अनि बल्ल काममा लाग्ने हो आफू त। मेरो बहिनी र म चाहिँ अहिले चाहिँ बङ्गुरहरूको लागि फेरि पनि दाना लिन जान लागेको छौँ।
ए मासु।
यसले चाहिँ यो फुल्याएर चाहिँ, तर मैले यहाँबाट नि ब्यालुन निस्किन्छ नि, के चाहिँ भन्छ हो त्यस्तो ब्यालुन निस्किन्छ। तर यसको नाम मैले पढाएको थिएँ कि मैले साइन्समा पढाएको थिएँ, मलाई थाहै भएन के पढाएँ के भने। हुन त दिमाग भए पो थाहा होला र होइन, यो पढाएँ यसको नाम यो हो भनेर एकछिन राखेँ। अर्को दिन चैत भइगयो मेरो त, के पढेँ के पढेँ मलाई थाहा छैन। साइन्स सब्जेक्ट देख्ने बित्तिकै म नमस्कार गरेर म झ्यालतिर फर्केर हल्ला गर्दै बस्थेँ, लुकी लुकी नास्ता खान्थेँ, त्यही हो। अब त झन् साथीहरू एसईईको रिजल्ट पनि आउन लाग्यो, फेल हुने हो कि पास हुने हो। ओहो यो मुटु किन यस्तो ढुकढुक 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 भइरहेको छ, हल्ली चल्ली खल्ली बल्ली सबै भइरहेको यो मेरो मुटु। पास भएपछि कति धेरै इच्छाहरू पुरा हुन्छ होइन, इच्छा सपनाहरू पुरा हुन्छ। कलेज जाने झोला टुई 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 बोकेर फेल भएपछि चाहिँ यो छ नि यो दोगारा ड्रम, यो दोगारा ड्रममा दाना खेर्दै बोक्दै माथि बुङ्गुर खोरमा पुऱ्याउँदै हिँड्ने, त्यही हो। फेल भएपछि काम छैन, आमा बाबुको नाक पनि काट्ने, आफ्नो पनि नाक काट्ने, अझै त्यो मात्रै हो र नाक काट्दै प्रगति गर्दै अघि बढ्ने, त्यही नै होला। फेल हुने त्यही हो। एउटा न एउटा सब्जेक्ट लाग्छ, फिक्स लाग्छ, लागेन भने चाहिँ ठिकै हो। कलेज जाने इच्छा पुरा हुन्छ। अनि कलेज गएपछि फेरि अलि भविष्य नि उज्यालो उज्यालो देखिन्छ। अलि कलेज जाने नभएपछि त फेरि अन्धकार अन्धकार देखिन्छ भविष्य नै, त्यही हो। मेरो बहिनी र म चाहिँ दाना लिन ठाउँ र घरहरूमा आयौँ। यो घरहरूमै हो कि यो सबैको घर घरमा खेल्ने। अनि दाना म देखाउँछु, यस्तै भरिरहेको साथीहरू, दाना यस्तै भरिरहेको सगरमाथा भएको छ। अब चाहिँ हाल्नु पर्ने हुन्छ सगरमाथा दाना, ड्रम भरिदिइ भएको यो यसरी। छिटो उचाल के भरिदिन्छ। बोय बोय चक्कु दिनु न, अलिकति जानु के तपाईँ आफै। कति धेरै खरबुजा खरबुजा छ, ए देखान म देखाउँछु यहाँ कति धेरै खरबुजा छ कि। हे भगवान्, काट्नु पर्ने अवस्था आएछ। हे भगवान्, कत्रो कत्रो मान्छे छ कि बोय खरबुजा। साथीहरू अब अन्धकार छ यो घर चाहिँ।
कति ठुलो
बारी छिटो
सकिन गाइस।
बारीको पाटाभरि खरबुजा छ अरे साथीहरू। यो घरमा पनि खरबुजाको पसल छ कि।
हेरौँला उठे तिमी पालिन्छ।
साथीहरू म खरबुजा देखाउँछु ल। यहाँ ए बारीको पाटा पाटामा फाल्नु भएको रहेछ, हे भगवान्। तर यो खरबुजाहरू नि साथीहरू हो, यो खरबुजा छ नि, यो खरबुजा सबै हाम्रो बङ्गुरले चैट बनाइदिइहाल्छ के। यस्तो खरबुजा खान्छ नि मनका दाना नलगेर यो खरबुजा लगेर जाऊँ है। है के गर्ने हो मलाई केही थाहा भएन, तर ल खाने चाहिँ लास्टै खान्छ साथीहरू यो बङ्गुरहरूले खरबुजा। यहाँ चाहिँ यो घर बनिरहेको रहेछ, यो घरमा फेरि कम त खरबुजा पाइन्छ साथीहरू। साथीहरू खरबुजा चाहिँ लैजानु पर्ने भयो किनकि हाम्रो घरमा दाना पाइँदैन नि त, कति धेरै दाना हुन्छ अनि त्यति धेरै यति धेरै हाम्रो बङ्गुरहरू छन्, त्यही भएर सब यो बारीमा भएको खरबुजाहरू मैले चाहिँ खेलिरहेको छु, लगेर बाहिर लगेर काट्न पर्ने हुन्छ। हामी चाहिँ खरबुजा लिएर यहाँ चिल्ले आइक्यौँ, तर अब यहाँ काट्नै पर्ने हो।
अरू लिन जाने
काटौँ है, अरू दिन जानु पहिला यो काटौँ। मासु बिला लगाउँदैछौँ हामीले।
ओइ कति कति मासु
कटिन्छ पो।
कति मासु चाहियो तपाईँले?
पाल्ने त मैले पालिहाल्ने बिलामा तिम्रो लगाएको छौ र म कटिन्छ।
यहाँ यति
भैँसीको मासु रातो रातो छ कि बिला लगाउँदैछौँ।
कहाँ भइसक्यो यो राखेको पो होला त।
ए रागाको, ए मेरो बहिनी र मैले चाहिँ भैँसीको मासु बिला लगाउँदैछौँ, खाने भए आउनु होला।
लाउनु एउटा दुईटा रमाइलो तिनवटा कहाँ गयो?
भयो राखौँ है। यहाँ पनि यहाँ साथीहरू भरिसकेको छ, यी भरिसकेको छ अघि नै।
छिटो भयो कि त्यसो गर्न बाहिर नराखे, अरू चाहिँ हामीलाई धाउँछ।
ल यो चाहिँ यो
छिटो
ल
छिटो।
चल्दिउँ।
ए भगवान्,
के दिदी यस्तो नगर, मलाई तँलाई पाप लाग्छ मेरो।
भन बेहेन। यो कहाँ थियो?
त्यो एकछिन मात्र चलाइदिन्छौँ, त्यहाँदेखि बगाइ खानु ल है।
ए यो त उताबाट ल्याऊँ। ल ल हुन्छ, हामी सबै उठाउँछौँ र है बोय,
सबै उठ्यो र भने अब के खतरा रहेछ नि। तर
सबै भरिदिइसक्यो। छिटो ल, के अरे त्यो ढकन लिएर आइज र छिटो।
ठुलोवालाको चाहिँ यहीँ छ, सानोको चाहिँ उता लिन जानुपर्छ।
मेरो बहिनीले पनि भारी बोक्दैछ, मैले पनि बोकिसकेँ। छिटो बोक, छिटो उठ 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 उठ, छिटो उठ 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 उठ, यहीँ जा ल।
ल
नाच के त लास्टै हाल्छिस्। अब हामी चाहिँ सबै तयारी भइसक्यो साथीहरू। अब हामी चाहिँ खरबुजा सरबुजा सब काटेर ड्रम स्रममा प्याक स्याक गरेर अब हामी चाहिँ जान लाग्यो। छिटो आइज न, दिदी दिदी नभन। बहिनी र म चाहिँ आइपुग्यौँ। आउडा आउडा रात परिगयो। ल बिस्ता। ओ my God.
यस गर्ने।
आजलाई चाहिँ मेरो भ्लग साथीहरू यहाँ नै समाप्त गर्न चाहन्छु। अर्को भ्लगमा भेटौँला। आउडा आउडा रात परिगयो। Bye bye.